भौतिक रूपमा आफ्नो परिचय जे जस्तो भए पनि आफू हुनुको अस्तित्व खोज्न एउटा अन्तर्मनको यात्रामा यात्री बनी हिँडिरहेको थिएँ। अरूभन्दा अलि फरक यात्रामा थिएँ म, या भनौँ आफैले गरेका विगतका यात्राभन्दा अलि भिन्न यात्रामा। सहरका गल्लीहरूमा यसै दिनभर भौतारिरहन्थेँ, काम खोज्न होइन, आफू खोज्न, आफू हुनुको अस्तित्व खोज्न। सधैँ जस्तो एक दिन न्यु रोडका गल्लीहरूमा पसले र मान्छेहरूसँग सामानमा भइरहेको बार्गेनिङमा रमाउँदै बसन्तपुर छिरेँ। व्यस्त हुलमा म एक्लै थिएँ। चारैतिर प्रेमिल जोडीहरू प्रेम दिवसको उत्सव मनाउँदै थिए। हरेक जोडीका हातमा फुलहरू प्रष्ट देखिन्थे। विदेशीहरू खुकुरीका धारहरूमा नेपालीको इतिहास पढ्दै थिए। नेवारी समुदायको परिकारमा नेपाली स्वाद भेटिँदै थियो। नेपाली पहिरनमा सुन्दरताको परिभाषा लेख्दै थिए। बरु विदेशीहरू पो साँच्चीकै बसन्तपुर घुम्न आउँदै थिए। उनीहरू हरेक भित्तामा नेपालीको इतिहास खोज्दै थिए। नेपाली त केवल हिँडिरहेका थिए, खिचिरहेका थिए। सायद हामीले अझै बुझेका छैनौँ, पुग्नु भनेको घुम्नु होइन। पुग्नु र घुम्नुको भिन्नता निकै ठुलो छ। त्यो बुझ्न व्यस्त सहरका मान्छेहरूसँग समय छैन। भिन्नता बुझेको दिन मान्छेहरू पनि घुम्नेछन्। बसन्तपुरको पुरै एक फन्को लगाइसकेपछि म टिकट काटेर इतिहासका पान्नाहरू पल्टाउन भित्र छिरेँ। महल जस्तो सिँगारिएको ऐतिहासिक बैठक सभाको केही बेरको अवलोकनपछि म भर्याङबाट तल झरेँ। सानो भर्याङमा कोही अपरिचित आफ्ना पाइलाहरू सुस्तरी चाल्दै थिइन्। एकछिन उनका पाइलाहरूमा रमाएँ। केही बेरमा म उनको नक्कल गर्दै हतार नमानी आफ्नो पाइलाहरूको चाल सुन्दै तल झरेँ। मलाई यात्रा अझै सुन्दर लाग्न थाल्यो। मैले टाउकोमा सेतो रुमाल बाँधेकी केटीलाई पछाडिबाट देखेँ। केही बेरमा म संस्कृति र इतिहास देखाउन राखिएको टिभीको नजिकैको कुर्सीमा बसेँ। त्यसैबेला हाम्रो एकअर्कामा नजर जुध्यो। उनी मुसुक्क मुस्कुराइन्। मैले उनलाई विदेशी भएको चाल पाएँ। नेपाली केटीको मुहारभन्दा अलि भिन्न थियो उनको मुहार। हिउँ जस्तो गोरी थिइन् उनी। मैले पनि मुस्कुराएर नमस्ते भने। उसले सायद नमस्तेको अर्थ बुझिनन्। उनले आफ्नै शैलीमा हाई भनिन्। उनको निधारको रातो टिकाले नेपालीपन झल्काइरहेको थियो। तर पक्कै उसलाई नमस्तेको अर्थ थाहा थियो। फेरि उसले हतारिँदै नमस्ते फर्काइन्। सामान्य गफगाफमै बसन्तपुरको पुरै सङ्ग्रहालय अवलोकन गरियो। पत्तै भएन समय गएको। मलाई यो यात्रा बसन्तपुरको ढोकासम्म मात्र टुङ्ग्याउन मन लागेन। मैले उनलाई पशुपतिनाथ जान मन भए आफू जान लागेको कुरा बताएँ। उनले सहजै मेरो निमन्त्रणा स्वीकार गरिन्। नेपालीहरूको जनजीवन बुझ्न ट्याक्सीभन्दा लोकल बस नै उचित होला जस्तो लागेर मैले उनलाई बसको यात्रा गराएँ। कार्यालय समय भर्खरै समाप्त भएकोले सबै गाडीहरू भरिएका थिए। सायद भिड र कोलाहलले होला उनी अलि अप्ठ्यारो मानिरहेकी थिइन्। भिडहरू भएकोले मैले सहजताका लागि उनलाई मेरो हात दिएँ। उनी मैले डोराइरहेको बाटोमा गफ गर्दै हिँडिरहेकी थिइन्। मैले हिन्दूहरूको पवित्र स्थल पशुपतिनाथको बारेमा सुनेको भन्दा पनि यथार्थ बताएँ, किनकि धर्म आत्मविश्लेषण मात्र होइन जस्तो लाग्छ मलाई। मैले करिब एक घन्टा जति पशुपतिनाथको अवलोकन गराएँ। हामी एकले अर्काको हात समायौँ, रमायौँ, कुरा गऱ्यौँ, पुरै एक फन्को लगायौँ। तर पनि उनी विदेशी भएकै कारणले हामी मन्दिरभित्र भने जान पाएनौँ। जन्मजात हिन्दू मात्र भित्र छिर्न पाउने नियम पछाडि म कुनै तर्क देख्दिनथेँ। भगवानलाई एउटा समुदायको प्रतिनिधित्व गर्ने पात्रका रूपमा स्थापित गर्नुले धर्मको गलत अर्थ लाग्ने कुरामा कसैको ध्यान गएन। चेतनशील प्राणीको उपाधि पाउँदैमा मान्छेले भगवानको लागि नियम बनाउन आवश्यक छैन जस्तो लाग्छ। बदलिँदो समयसँगै यहाँ धर्मको बदलिँदो निर्मित परिभाषाले यथार्थ धर्मको अस्तित्व हराउँदैछ। यी सब कुरा मेरा अन्तर्मनमा खेलिरहेका थिए। उनीलाई यी सब कुरा विश्लेषण गर्न यो आवश्यक समय होइन जस्तो लागेर आयो। त्यसैले नियमलाई अनुसरण गरेको नक्कल गर्दै हामी बाहिरबाटै घुम्यौँ। पशुपति क्षेत्रबाट बाहिर निस्कँदै गर्दा मैले प्रेमिल जोडीहरू हातमा फुलका गुच्छा समाएको देखेपछि मैले उसलाई आज प्रेम दिवस भएको कुरा सम्झाएँ। आज प्रेमिल जोडीहरूले प्रेमको उत्सव मनाउने दिन, भेटिएको दिन सम्झेर नछुटिने कसम खाने दिन, प्रेमको धागोले चङ्गा उडाउने दिन। उनी यी सब सुनेर मुसुक्क मुस्कुराइन्। फेब्रुअरी 14 यस्तो चर्चित दिन प्रेम दिवसको बारेमा उसलाई खासै चासो नभएको देख्दा म अचम्ममा परेँ। कुराकानी चल्दै थियो। उनले मलाई डिनरको लागि प्रस्ताव राखिन् अनि हामी उनले बिहान देखेको ठमेलको रेस्टुरेन्टतर्फ लाग्यौँ। उनले खाना खाइसकेपछि वेटरलाई फोटो खिचिदिन आग्रह गरिन्।
कैद गरिएको फोटोमा हामी दुवै खुसी देखिन्थ्यौँ। हामी सहजताका साथ कुरा गरिरहेका थियौँ। उनले मेरै आग्रहमा नेपाली मोमोको स्वाद पनि लिइन्। डिनरपछि हामीले 2 घन्टा जति ठमेल र असनपुरै हिँडेर सकायौँ। ठमेलदेखि सोह्रखुट्टे जाने बाटोनिर पुग्दा म कोही मान्छेसँग वर्षौँपछि भेटेको जस्तो अनुभव भयो। उनका कोमल हातहरू डोराएर म बाटो देखुन्जेल घुमिरहेँ। उनी पनि सहजताका साथ मलाई विश्वास गर्दै मेरो पाइला पछ्याइरहेकी थिइन्। हामी अन्जानमै प्रेम दिवसको नक्कल गर्दै थियौँ। हामी चन्द्रमाको शीतलतालाई अँगाल्दै एकअर्कासँग परिचय गरिरहेका थियौँ। पहिलो दिन पहिलो भेट परिचय धेरै पुरानो भए जस्तो लाग्यो। काठमाडौँको रात्रिमा कोही केटीको हात समाति स्वतन्त्र भएर हिँडेको यो मेरो पहिलो अनुभूति थियो। सायद हामीलाई समयले सङ्केत गर्यो। उनको होटल नजिकै पुगेपछि हामी छुट्टिने तयारी गर्न लाग्यौँ। एकअर्कालाई त्यो मिठो क्षणको लागि धन्यवाद दियौँ। उनले पोखराबाट फर्केपछि फेरि भेटौँला है भनिन्। मैले यो कुरा मान्नै पर्ने थियो। एकअर्कालाई न्यानो अङ्कमाल गरेर हामी त्यहाँबाट बिदा भयौँ। मैले घर पुगेपछि उनलाई आफू पुगेको जानकारी गराएँ। हामीले एकअर्काको नामको वाचन गर्दै भोइस मेसेज पठायौँ। हामी एकैछिनमा धेरै नजिक भइसकेका थियौँ। उनी बिहानै पोखरा जाने कुरालाई सम्झिँदै हामीले गुड नाइटको मेसेज मार्फत एकअर्कासँग बिदा माग्यौँ। भोलिपल्ट मैले बिहानै गुड मर्निङको मेसेज पठाएँ। उनले गाडीमा आफू जाँदै गरेकी फोटो पठाइन्। उनलाई शुभयात्राको मेसेज पठाइसकेपछि आफ्नो कामतिर लागेँ म। करिब 11 बजेतिर मेरो मोबाइलमा नोटिफिकेसनको घन्टी बज्यो। उनले त्रिशुलीमा राफ्टिङ गरेको फोटो पठाइन्। अर्को देशबाट आएर कोही घुमिरहेको तस्बिर म बन्द कोठाबाट हेरिरहेको थिएँ। थोरै लज्जापन महसुस भयो। उनले आफू पोखरा नभएर चितवन जाने योजना बनाए कि भनी लोकल गाडीमा बसेको फोटो पठाइन्। मैले जिस्काउँदै मेसेज गरेँ, के म आउन सक्छु? अनि म ल्यापटपमा आफ्नो काम गर्न थालेँ। उनले हुन्छ भनेर मेसेज पठाएको मोबाइलमा नोटिफिकेसन बज्यो। उनले हुन्छ भनेपछि मजाकले थोरै गम्भीर माहौल सृजना गर्यो र मलाई पनि चितवन जाउँ जाउँ लाग्यो। पहिलोचोटि म घरमा जानकारी नगराएर चितवन जाने निदो गरेँ। मसँग त्यो बेला अलिकति आर्थिक सकसता थियो। मैले कुनै लज्जापन बिना नै यो कुरा खुलाएँ। उनले त्यस विषयमा सकारात्मक सङ्केत दिएपछि म जाने पक्का भयो। करिब 20 मिनटमै झोला प्याक गरेर म लागेँ चितवनतिर। म भर्खर थानकोट पुग्दा उनी चितवन पुगिसकेकी थिइन्। उनले सूर्यास्तको सुन्दर तस्बिर पठाइन्। मलाई झन् चितवन पुग्न हतार हुन थाल्यो। केही बेरपछि दुईवटा बेड भएको होटलको कोठाको तस्बिर पठाउँदै हजुरलाई मन्जुर छ कि छैन भनेर सोधिन्। उनी नै मन्जुर भएपछि मलाई त्यस्तो असहज किन लाग्नु? मन्जुरी नहुने कुरै भएन। करिब आधा घन्टापछि फेरि अर्को होटल बुक गरेको मेसेज आयो। नेपालीलाई होटलले लिन मानेन, अप्ठ्यारो नमान्नुहोला, तपाईँका लागि नजिकैको होटल बुक गरेकी छु। यति मेसेज पढ्ने बित्तिकै मैले चितवनको साथीलाई फोन लगाइहालेँ। उसले त्यस्तो नियम त पहिलोचोटि सुनेको कुरा बतायो। उनलाई आफै अप्ठ्यारो लागेर पो हो कि। मैले त्यो कुरा सामान्य रूपमा लिएँ। त्यस विषयमा नकारात्मक सन्देश जाला भनेर पनि होटलसँग स्पष्टीकरण माग्नु उचित ठानिनँ। बीचबीचमा कहाँ पुग्नुभयो भनी मेसेज पठाइरहन्थिन्। मानव हामी वर्षौँपछि भेट्दैछौँ। उनको मेसेजले मैले एक हप्ता अगाडि लेखेको कविता याद दिलायो, जसको दोस्रो हरफमा मैले लेखेको थिएँ, तिमीले बोलाइदिए पुग्छ, यी पाउला त्यति बहाना चाहिएको छ। पर्खिने भएपछि फर्किनेलाई अरू किन आधार चाहिएको छ। आउँदैछु, पर्खाइको समय लामो लाग्न सक्छ तिमीलाई, बरु बिन्ती छ भन न, पर्खनेलाई फर्किनेबाट के चाहिएको छ। उनले तपाईँका लागि के गर्न सक्छु भनेर मेसेज पठाइन्। उनको यो मेसेजले मेरो मनमा थोरै तरङ्ग ल्यायो। उनी अन्जान सहरमा मलाई कुरिरहेकी थिइन्। उनी धेरै अबेर भएकोले अलि चिन्तामा कहाँ पुग्नुभयो, कति समय लाग्छ भनेर कौतूहलताले भरिएको मेसेज पठाइरहन्थिन्। कसैले कुरिरहेको देख्दा मलाई मेरो आमाको याद आयो। छेउकै सिटमा बसेर बारम्बार मेसेज गरेको देख्दा ड्राइभर दाइले सोधे मलाई, गर्लफ्रेन्ड भेट्न आएको हो कि क्या हजुर? मैले मुस्कुराउँदै साथी हो दाइ भने। उनले पुगेपछि मलाई खबर गर्नु है भनिन्। म भित्र उनका लागि छुट्टै भाव आउन थालेको थियो। म प्रतिको चिन्ता, माया र पर्खाइले मेरो मनमा उनको लागि इज्जत जागेर आएको थियो। रिजोर्टमा आफ्नो सामान राखिसकेपछि मैले उनलाई भेट्न उनको रिजोर्ट दौडिएर गएँ। गेट बाहिर पुगेको मेसेज पठाएपछि उनी केही बेरमा तल झर्दै गरेको देखेँ। बाँसको गेट खोल्दै उनले दौडेर आएर मलाई अँगालोमा बेरिन्। त्यो अँगालोले मलाई कहीँ अर्कै दुनियाँमा लिएर गयो, भौतिक दुनियाँभन्दा धेरै टाढा भावनाको दुनियाँमा। म भित्र प्रेमको नयाँ संसार जागृत भएको अनुभव गरेँ। उनी लजालु हेराइले मलाई हेरिरहेकी थिए।
म उनको अँगालोमा सुरक्षित महसुस गर्दै थिएँ। उनको टाउको मेरो छातीमा टाँसिएको थियो। म उनको अँगालोमा केही नौलोपन अनि केही आफ्नोपन भेटाइरहेको थिएँ। करिब आधा मिनटको अङ्कमालपछि हामी मुस्कुराउँदै लजाउँदै रिजोर्ट नजिकैको सडकको किनारमा आजको दिनचर्याको बारेमा कुरा गर्दै हिँडिरहेका थियौँ। उनी मेरो कुममा आफ्नो टाउको अड्याएर हिँडिरहेकी थिइन्। खै किन हरेक कुरालाई मेरो मनले फरक भाव दिइरहेको थियो। उनका कोमल हातहरूले मेरा हातलाई साथ दिइरहेको थियो। मेरो मनमा प्रेम जागिरहेको थियो। प्रेम हुन समयभन्दा पनि भाव साटिनु पर्दो रहेछ। प्रेमको परिभाषा भाव रहेछ, अनुभूति रहेछ। एकछिनको रात्रिकालीन घुमाएपछि मैले उनलाई रिजोर्ट नजिकै लगेर छोडिदिएँ। तर मलाई छुट्टिनु नै मन थिएन। मलाई बच्चा जसरी उनको काखमा खुसीका आँसु झार्न मन लागिरहेको थियो। सायद खुसीको अन्तिम बिन्दु पनि रोदन होला। मलाई छुट्टिँदा भक्कानिएर रुन मन लागिरहेको थियो। छुट्टिने बेला अँगालोले हामीलाई हाम्रो भाव विपरीत बाँधिरहेको थियो। न्यानो अँगालोमा बाँधिएर हामी एकअर्कालाई हेरिरहेका थियौँ, मानौ धेरै कुरा भन्न बाँकी छ जस्तो। उनको प्रेमिल हेराइले मेरो मन लोभिएको थियो। हामी करिब 5 मिनटको अँगालोपछि छुट्टियौँ। होटेल जाँदै गर्दा मेरा आँखाहरू आँसुले भरिएका थिए। म आनन्दको शिखर चुमिरहेको थिएँ। उनीसँगको यो मिलनको महत्त्व बेग्लै छ जस्तो लागेर आयो। छोटो समयमा यति धेरै नजिक भइरहेकोले मनमा थुप्रै कुराहरू खेलिरहेका थिए। घन्टौँ निन्द्रा लागेन। उनका मेसेजहरूमा म मेरो कविता भेट्टाइरहेको थिएँ। काठमाडौँमा खिचेको फोटो हेर्दै कति बेला निदाएँ थाहा नै पाइनँ। भोलिपल्ट हामी बिहान गाइडले भनेअनुसारको योजनामा गयौँ। कुहिरोले ढाकेको राप्ती नदीको छेउमा हामीले ब्रेकफास्ट गऱ्यौँ। तपाईँ नै हो? रिजोर्ट मालिकले सोधे। मैले भने, हजुर हो। हिजो कति बेला आइपुग्नुभयो? अलि राति नै भयो। अनि नेपाली चाहिँ नलिनुको कारण? मैले सोधेँ। उनले मुख बिगार्दै भने, हल्ला गर्छन्, विदेशीहरू राम्रो मान्दैनन्। मलाई विवाद गर्न मन लागेन। यो कुरालाई यहीँ पूर्ण विराम लगाइदिएँ। झुल्किँदै गरेको घामका किरणसँगै ढुङ्गाको सहायताले हामी राप्ती नदीमा तैरियौँ। सायद प्रेमको समुद्रमा तैरिँदै थियो डुङ्गा। मलाई डुङ्गामा हामी दुवैलाई देखेर 1997को टाइटानिक फिल्मको याद आयो। हामी सुसाइरहेको राप्तीको बेग, नाच्दै गरेको मयुर, पौडिँदै गरेको हाँस, डुब्दै गरेको गोही अनि दौडिँदै गरेको मृग र उड्दै गरेका चराहरूको बिहानीमा रमाउँदै थियौँ। हामी चितवनको सुन्दरतामा बाँचिरहेका थियौँ। हामीले खाना खाएपछि जीप सफारी गऱ्यौँ। उनी मेरो कुमको आड लगाएर कोमल हातहरूले मलाई समाइरहेकी थिए। हामीले गैँडा देख्न पाएनौँ, बाघ देख्न पाएनौँ। बिहान नदीको किनारमा देखेको वन्यजन्तु मात्र देख्यौँ। हामीले गर्न खोजेको जीप सफारी भने अलि सोचे जस्तो भएन। यसै प्रसङ्गमा उनको न्यास्रोपनमा मलम लगाउन मैले भनिहालेँ, अनुभव न हो, सफारी नगरेको भए अरूले हालेको तस्बिरले मन पोलिरहन्थ्यो। अनुभव राम्रो र नराम्रो हुँदैन जस्तो लाग्छ। अनुभव कम र बढीको कुरा मात्र हो, अपेक्षाले यथार्थ नभेटेको मात्र हो। हामीले गैँडा र बाघको परिकल्पनामा अरू दृश्य गुमाउनु हुँदैन। उनले मुस्कुराउँदै भनिन्, तपाईँको कुरासँग म पनि सहमत भएँ है। हजुर त दार्शनिक पो हुनुहुन्थ्यो रहेछ कि क्या हो? मन्द मुस्कानमा मैले थपेँ, मलाई पनि बुवाले एउटा यात्रामा सुनाउनु भएको थियो। त्यस पछाडि मेरो जीवनमा हरेक यात्राको महत्त्व बढ्न थाल्यो। सोच र नियतिको दृश्य अझ बढी सुन्दर हुँदो रहेछ। सायद यो सफारीमा मैले धेरै कुरा सुनाएँ उसलाई। उनका लोभलाग्दो सुनाइले मलाई झन् धेरै कुरा भन्न मन लाग्यो। सुनिदिने भएपछि भन्नेले केही कुरा भन्न बाँकी राख्दो रहेनछ। मैले मेरो पारिवारिक कुरा पनि निकालेँ, आफ्ना बुबाका दार्शनिक विचारहरू पनि सुनाएँ। तर भाषा अनुवादले कति कुराहरू भन्न खोजे जस्तो नहुँदो रहेछ। तैपनि संसारको फरक कुनामा बाँचिरहेको हामीहरूले आफ्नो विचार अनुभवहरू साटिरहेका थियौँ। हामी भाषा त्यो बोल्न सजिलो मान्छौँ जुन भाषामा हामी सपना देख्छौँ। अर्को भाषा बोल्नु पर्यो भने पहिले त्यो भाषालाई दिमागमा लिएर आउँछौँ, अनुवाद गर्छौँ अनि बोल्छौँ। त्यसो हुँदाखेरि समय लाग्छ, भावनाहरू अलिकति कम हुन सक्छन्। तर भन्न खोजेको कुरा भने त्यही त हो। मलाई सफारी नसकियोस् जस्तो लागिरहेको थियो, तर मसँग समयचक्र रोक्ने कुनै शक्ति र साधन थिएन। अस्ताउँदै गरेको सूर्यसँगै हाम्रो सफारी सकियो अनि हामी रिजोर्टतर्फ लाग्यौँ। हामी राप्तीको किनारमा थकानलाई बगाउँदै एकअर्काको हात समाउँदै बिस्तारै हिँडिरहेका थियौँ। मान्छेहरूको जमातले हामीलाई हेरिरहेका थिए। उनीहरूले हामीलाई भिन्न देशका विदेशी प्रेमिल जोडीको रूपमा परिकल्पना गर्दै थियो होला सायद। तर हामीलाई कसैको परवाह थिएन। हामी आफ्नै बेगमा प्रेमको भावनामा तैरिरहेका थियौँ। हामी वर्षौँदेखि साथमा भएको जस्तो एकअर्कासँग गाँसिरहेका थियौँ। हामी एकअर्कालाई धेरै कुरा भन्न खोजिरहेका थियौँ। सायद त्यसबेला मौनता बढी बोल्यो। हामी राप्तीको किनारलाई प्रेमको सङ्गमस्थल बनाइरहेका थियौँ। हामी किनारले छानेको बालुवामा एकअर्काका पैतालाका छाप छोड्दै हिँडिरहेका थियौँ। रिसोर्टको छेउमै मैले मेरा पारिवारिक कुरा, मेरा विगत, वर्तमान र भविष्यको योजना सुनाएँ। सायद यति कुरा एउटै मान्छेलाई सुनाएको मेरो जीवनको पहिलो अनुभूति थियो यो। नत्र बोलेर भन्दा पनि गरेर देखाउने कुरामा बढी आनन्द लाग्ने मलाई यो घमण्डभन्दा पनि आत्मविश्वासले बाँधिएको मेरो स्वरूप थियो। तर मलाई उनको अगाडि कुरा लुकाउन मेरो अन्तर्मनले मानेन। आउँदो केही वर्षमा किताब लेख्ने सम्भावना पनि सुनाइहालेँ। उनले उक्त पुस्तकको पर्खाइमा बस्नेछु भन्दै मलाई अँगालोमा बेरिन फेरि। मेरो लेखनको पर्खाइमा बसिरहेकी उनी पहिलो पाठक बन्न पुगिन्। उनले झन् मप्रति मेरो जिम्मेवारी जागृत गराइदिइन्। घन्टौँको लामो संवादपछि हामी थारू सामुदायिक संस्कृति हेर्नतर्फ लाग्यौँ। थारू समुदायको जनजीवन र संस्कृति निहाल्ने मेरो पनि पहिलो अवसर थियो। उनीहरूले अन्त्यमा सबैलाई नचाउँदा रहेछन्। हामी पनि स्टेजमा मजाले एकअर्काको हात समाउँदै नाच्यौँ। महँगा क्लबमा मदिराको तालमा नाचेको भन्दा त्यो नृत्यको अनुभव फरक थियो अनि अस्तित्व र मौलिक मूल्यवान थियो। बन्द कोठाभित्र नाच्न लाज मान्ने मान्छे आज दर्जनौको हुलमा कुनै लज्जापन बिना नै रमाइरहेको थिएँ। नृत्य त केवल हाम्रो भावको ताल रहेछ। भावनाको ताल लागेपछि शरीर यसै लयबद्ध रूपले हलचल गर्दो रहेछ अनि समाजले त्यसैलाई नृत्य भन्दो रहेछ। यो सबै कुराको जादुगर उनै थिइन्। हामी त्यही नजिक डिनर गरेपछि रिजोर्टतर्फ लाग्यौँ। हाम्रा पाइला सुस्तरी चल्दै थिए। सायद दुवैलाई एउटै भावनाले बाँध्यो। दुवैका पैताला बिस्तारै सुस्त गतिमा अगाडि बढिरहेका थिए। उनको होटलको गेटमा पुग्दा दुवैमा न्यास्रोपन छायो। हामी फेरि अँगालोमा बाँधियौँ। एकअर्कालाई हेरिरहेका थियौँ। उनका आँखामा पनि मेरा लागि प्रेम देखिन थालेको थियो। दुवैका रसिला आँखामा एकअर्काका लागि अथाह प्रेम थियो। केही बेर अन्तर्मनमा लामो कुराकानी चल्यो। एक्कासी एकअर्काका ओठहरू चुम्बनका लागि अगाडि बढिरहेका रहेछन्। लामो श्वास फेर्दै हामीले लामो समयसम्म हाम्रो चुम्बनले प्रेमिल रूप लियो। हो, ठ्याक्कै त्यति बेला प्रेमका भावनाले एकअर्कालाई स्पर्श गरे। दुई मुटु एक धड्कन भए। हामीले लामो समय एकअर्कालाई महसुस गरिरह्यौँ। रिजर्टका मालिकले माथिबाट हाम्रो चुम्बनको दृश्य हेरिरहेका थिए। मैले त्यति मतलब गरिनँ। उनका ओठहरूले मलाई त्यो साँझ प्रेमको नौलो संसारमा पुर्याइदियो। रिजोर्टको नियमले फेरि हामीलाई बन्धनमा पार्यो अनि हाम्रो बन्धन छुटियो, हाम्रो अँगालो छुटियो। नचाहँदा पनि हामी त्यहाँबाट छुट्टियौँ। म त्यो रात कति पनि सुतिनँ। मनमा कैयौँ कुरा खेलिरहे। मलाई जीवनमा पहिलोचोटि यति गहिरो प्रेमको अनुभव भइरहेको थियो, जुनको शीतलता र घामको न्यानोपन म दुवै कुरामा उनलाई महसुस गरिरहेको थिएँ। यी सबै कुराको अनुभवपछि मलाई आत्मामा विश्वास लाग्न थाल्यो। मलाई उनको शरीरसँग प्रेम थिएन। मलाई उनको लजालुपन, आनन्दले सुनिदिने स्वभावप्रति प्रेम बढेको रहेछ। मलाई उनको सोचसँग प्रेम भएको रहेछ। उनको अँगालोमा म स्वर्ग भेट्टाउन थालेको थिएँ। उनी धरतीमा फुलेकी स्वर्गको बासना दिने फूल जस्तो लाग्न थालेकी थिए। उनी परीहरूको पनि परी हुन् जस्तो लाग्न थालेकी थिए। उनको तुलना यस जगतमा हुनै सक्दैन। मलाई उनीसँगै रात बिताउन मन लागेको थियो। शरीर साट्न होइन, भावना साट्न। तर उनको असहमतिमा मेरो सास पनि फेर्ने सोच थिएन। चिम्लिन नचाहेको नयन, परिकल्पनामा डुबिरहेको मस्तिष्कको आनन्दमै बिहान भयो। रातभर अनिन्द्रामै रमाएको शरीरसँगै बिहानै म उनको रिजोर्टतर्फ लागेँ। रिजोर्ट पुग्ने बित्तिकै रिजोर्ट मालिकले मलाई बोलाइहाले। तिमीहरू विवाह गरिसकेका हो र? नै होइन। कति भयो प्रेममा परेको? साथी मात्रै हो। कति भयो भेटेको? मैले सबै कुरा खुलाउन चाहिनँ। 2-3 वर्ष भयो। कहाँ भेटेको? मलाई उसको प्रश्नको जवाब फर्काउन मन थिएन। नचाहेर भने कलेजमा भेटेको। मलाई त साथीभन्दा माथि लाग्यो नि, रिजोर्टको मालिकले सोधे। म केही बोलिनँ। कति दिन बस्ने चितवन? आज जाने हो, मैले भने। आज यतै बस्दा राम्रो होला, उनले भने। किन? तिमीहरूबीच केही हुनसक्छ, मौका नगुमाऊ। मलाई उसको हात र जिब्रो काटेर राप्ती नदी रक्तमै बनाइदिन मन थियो। सायद उसले म सुध्रिएको फाइदा उठाउँदै थियो। मलाई उसका घाँटी हतियारले रेट्न मन थियो, तर मलाई फेरि उही पुरानै मान्छे हुन मन थिएन। परिवर्तित भइसकेको आफूलाई म फेरि विगतमा दोहोऱ्याउन चाहँदैन थिएँ। आँखा तरेको न्युमा हात भाँचिदिने मान्छेलाई झगडा गर्न त्यो सानो कारण थिएन, तर मैले त्यसको प्रतिक्रिया हाँसेर टारिदिएँ। हिजोसम्म नीति नियमका कुरा गर्ने रिजोर्ट मालिकले आज त्यहीँ बस्न आग्रह गर्दै थियो।
मैले परिकल्पना पनि नगरेको दृश्यलाई उनले विश्लेषण गर्दै थियो। उनको यात्रामा अवरोध आउने कुराहरू गर्नुहुन्न भन्ने हिसाबले मैले त्यो कुरा आफैमा दबाएँ। मस्तिष्कले उसको घाइते शरीरको कल्पना गरिसकेको थियो, तर त्यसलाई यथार्थ बनाउन मेरो अन्तर्मनले उचित ठानेन। बाहिरी कुराबाट म कम प्रभावित भइसकेको थिएँ। सायद यो नै 2 वर्ष लामो आध्यात्मिक यात्राको नतिजा थियो। रिजोर्ट मालिकको कुरा सामान्य थियो होला, तर नारीप्रतिको मेरो दृश्य त्यस्तो थिएन। प्रेमको शब्दावलीमा मौका र अवसरले ठाउँ पाउनै सक्दैन थियो। एकैछिनमा उनी आइन्। हामीले मुस्कुराउँदै अङ्कमाल गऱ्यौँ। मलाई त्यहाँ धेरै बेर बस्न उचित लागेन अनि हामी लाग्यौँ साइक्लिङतर्फ। हजुर कति वर्ष हुनुभयो? कुरा गर्दा गर्दा मैले सोधिहालेँ। उनी मुसुक्क मुस्कुराइन् र चुप बसिन्। भन्नु न, मैले कर गरे जस्तो गरेँ। उनी मेरो हात समात्दै अलिकति असहज माने जसरी सानो स्वरमा नभने हुँदैन, मलाई मेरो वर्ष खुलाउन मन लाग्दैन भनेर भनिन्। मलाई उनी जति वर्ष भए पनि त्यो त्यति फरक पर्नेवाला विषय थिएन। मैले उनको बिन्तीलाई सहजै स्वीकारेँ। उमेरको प्रसङ्गले साइकलका पाइडल रोकिनेवाला थिएनन् अनि हामी साइकलको प्रत्येक पाइडलमा गन्तव्यको नक्सा कोर्न निस्किएका थियौँ। साइकलको हरेक फनको पाइडलले मलाई उनी नजिक पुर्याइरहेको थियो। अलि पर पुगेपछि उनले नदीको किनारा देखाउँदै त्यहाँ जान अनुरोध गरिन्। साइकल राखेर हामी कुहिरोले ढाकेको राप्ती नदीको किनारामा पुग्यौँ, जहाँ हामी मात्र थियौँ। उनले बिस्तारै अँगालोमा बेरिन् अनि आफ्ना ओठहरू अगाडि बढाइन्। हामीले नदीको किनारमा फेरि चुम्बनमा डुबुल्की लगायौँ। माहौल यति रोमान्टिक बनिसकेको थियो कि घुँडा टेकेर उनलाई प्रेम प्रस्ताव गर्न मेरो मस्तिष्कले चित्रण गरिसकेको थियो। त्यो पलको वर्णन शब्दमा अपर्याप्त थियो। जतिसुकै विवेकशील भए पनि मान्छेले महसुसको शब्दावली लेख्न सक्दैन। भावनाले कोरेका पानाहरू अनुभव गरेका मान्छेले मात्र त्यही स्तरको भाव र गतिमा महसुस गर्न सक्छ। बौद्धिकताको स्तरले भावनाको मापन हुन सक्दैन। यही कुराले त लेखन र अनुभूतिमा दूरी कायम गर्छ। हामी हात समातेर हिँडेको देख्दा पिकनिक र टुर आएका मान्छेहरू फर्की फर्की हामीलाई हेरिरहेका थिए। त्यो देख्दा झन् म कसेर उनको हात समात्थेँ। प्रेममा परिसकेपछि बाहिरी संसार अलि धमिलो नै देखिँदो रहेछ। प्रेमको संसारमा डर अनि लाजले जन्म लिन पाउँदैन रहेछ। कसैले को हो भनेर सोद्धा मसँग उनीहरूलाई फर्काउने गतिलो जवाफ भने थियो। मेरो परिवारको सदस्यले भेटाए पनि मलाई डर चाहिँ थिएन। सायद प्रेमको ऊर्जाले मलाई उब्जाइसकेको थियो। केही बेरको घुमाएपछि हामी रिजोर्टतर्फ फर्क्यौँ। उनको पोखराको पनि यात्रा रहेकोले हामी उनको रिजोर्टबाट बिदा भएर मेरो रिजोर्टतर्फ लाग्यौँ। रिजोर्ट मालिक मतिर हेरिरहेका नै थिए। रिजोर्ट मालिकप्रति मेरो कुनै नकारात्मक सोच बाँकी थिएन। उनलाई पनि त आफ्नो विचार राख्ने स्वतन्त्रता छ भन्ने लागेर आयो। त्यसमा निर्णय लाग्ने ताल्चाको साँचो त मसँगै थियो। उनलाई मुस्कुराएर बिदा माग्यौँ। हुन त पर्यटकको गाडी जाने समय सकिसकेको थियो, तर दुःख गरेर लोकल गाडीमा भए पनि जानुपर्छ जस्तो लाग्यो। मैले मेरा सबै सामान प्याक गरेँ। उनी बाहिर बसिरहेकी थिइन्। मैले भित्र आउन अनुरोध गरेँ। उनी अलिकति असहज मान्दै भित्र आइन्। मैले सबै सामान प्याक गरिसकेपछि उनीतर्फ अगाडि बढेँ। रङ्गालोमा बाँधेँ। उनका ओठहरूसँग स्पर्श गर्दै मैले आफ्नो बेडतर्फ उनीलाई धकेलेँ अनि चुम्बनले छुट्टै रूप लियो। म चुम्बनको नसामा बेहोसिएँ। उनका घाँटीमा मेरो ओठहरू सलबलाए। हामी दुवै भावपूर्ण थियौँ। उनले कसेर चुम्बन गर्दै गर्दा मसँग अब सहने शक्ति हराइसकेको थियो। मैले ज्याकेटको चेन खोल्नै लाग्दा उनले मेरो हात समाएर लजाइन्। मैले उनले रोकेको कुरालाई सम्मानपूर्वक स्वीकारेँ। उठ्ने लाग्दा उनको घाँटीमा थुप्रै राता डामहरू देखेँ। बेहोसीमा आफू यतिसम्म पुगेको थाहा पाएनछु। तपाईँको घाँटीमा डाम पो बसेछ, मैले अलिकति नम्र स्वरमा सोधेँ। उनी अलिकति आत्तिएर ऐना हेरिन्। उनको मुहारको चमक हरायो। आफूलाई ठुलो भिरबाट खसे जस्तो अनुभूति भयो। आफूभित्र पश्चातापको भाँडो भरियो अनि न्यास्रो मान्दै बाथरुम गइन्। मलाई आफूले गरेको गल्ती आभास भयो। उनले बाथरुमबाट निस्कने बित्तिकै मैले क्षमा मागेँ। उनले अँगालो हाल्दै ठिकै छ भनिन्, तर उनका नयनमा असहजता छर्लङ्ग देखिन्थ्यो। कपालले रातो डामरो ढाकेर अटोमा हामी बस पार्कतर्फ लाग्यौँ, तर मेरो अनुहारमा घाम लागेन। उनी मेरो गाला मुसुमसुमाउँदै अप्ठ्यारो नमान्न आग्रह गरिरहेकी थिइन्, तर खै म हाँस्न सकिनँ। बारम्बार क्षमा मागिरहेँ। उनी मलाई सम्झाउँदै थिइन्। कुदिरहेको अटोको बेगलाई व्यवस्था गर्दै मैले उनको निधारमा चुम्बन गरेँ। चुम्बन गर्दै गर्दा दाहिने आँखाबाट एक थोपाको आँसु झरिहाल्यो। उनलाई कसेर अँगालोमा पेरेँ। कति बेला बस पार्क आइपुग्यो थाहा पाएनौँ। बस पार्क पुगेपछि टिकट काट्यौँ। उनको दोब्बरभन्दा बढी भाडामा म सहमत भइनँ। मैले भने गर्लफ्रेन्ड हुन्। त्यसपछि टिकट काट्नेले एक शब्द पनि नबोलेर टिकट काटे। बिचमा बाटो बिग्रिएकोले 2-3 घन्टा जाममा बस्नुपर्ने बाध्यता थियो। उनलाई पोखरा छोडेर काठमाडौँ फर्किने हो कि जस्तो पनि लाग्यो। फेरि उनको स्वतन्त्रता र निर्णयलाई खोज्न मन लागेन अनि हामी लाग्यौँ आफ्नो यात्रामा। अलि पर पुग्दा धमिलो देखिन थाल्यो। लगाएको चस्मा फुकालेपछि मात्र थाहा भयो। आँसुले ओठ चुमिरहेको थिए। म रोएको पत्तै पाइनँ।
बारम्बार मेसेजमा पनि क्षमा मागिरहेँ। उनले अब क्षमा नमाग्न मेसेज गरिन्, तर मनको पछुतो आँसुले पखाल्न सकेन। जाममा बसेको एकअर्काको फोटो पठायौँ। उनले रातो डाम छोप्न त्यस्तो गर्मीमा पनि बाक्लो रुमाल बाँधेकी थिइन्। उनको स्वतन्त्रता खोसिएको कुराले मलाई पिरोलिरहेको थियो। म हाम्रा तस्बिरहरू हेर्दै मनमा थुप्रै कुराहरू खेलाउँदै काठमाडौँ पुगेँ। उनले मलाई केही बेरमा फोन गरिन् र गाडी होटलसम्म जान नमानेको कुरा सुनाइन्। मैले ड्राइभरलाई फोन दिन भने र उनलाई होटलसम्म छोडिदिने कुरा चितवनमै सहमति भएको कुरा बताएँ। त्यसपछि ड्राइभर मेरो कुरामा मन्जुर भए। होटल पुगिसकेपछि पनि उनले मलाई मेसेज पठाइन् अनि उनले गाडीले 400 लगेको कुरा बताइन्। मैले भने, किन दिएको, सम्झौता त 300मा भएको थियो। उनले सरी भनेर मेसेज पठाइन् अनि केही बेरपछि एउटा लामो मेसेज पठाइन् जसमा लेखिएको थियो, नेपाल घुम्न आउने पर्यटकले खर्चको वास्ता गर्दैनन्, उनीहरूलाई पैसा जोगाउन मद्दत गर्नुको साटो धेरै अनुभव बटुल्न मद्दत गर्नु उचित हुन्छ। मलाई आफूले ठुलो गल्ती गरेको महसुस भयो। उनका तर्कले मेरो विचारलाई जित्यो। मैले ठुलो झापड पाएँ। मैले त्यसमा आफ्नो तर्क त राखेँ, तर गल्ती गरेको महसुस भइराख्यो। उनलाई लोकल गाडीमा गाह्रो भए जस्तो लाग्यो। हुन पनि हो, अनुभव बटुल्न आएका मानिसलाई अनुभव बटुल्नै सहयोग गर्नुपर्छ। मैले उनलाई पनि नेपाली जनजीवनको बार्गेनिङ समुदायमा फसाएँ जस्तो लाग्न थाल्यो। अब उनीसँग फेरि भेट होला कि नहोला, मनमा डर बढ्दै जान थाल्यो।